गएको 2-3 दशकदेखि यो अर्थतन्त्र चाहिँ एकदमै जालिएको हुने भयो, जेलिएको हुने भयो। हाम्रो ब्याङ्कहरूमा राखेको पैसा तुरुन्तै अमेरिकामा पठाउन सकिन्छ, अरू ठाउँमा पठाउन सकिन्छ र विभिन्न उपयोगको लागि पठाउन सकिन्छ। त्यो भएको हुनाले हाम्रो ब्याङ्किङ पद्धति, हाम्रो सिस्टम चाहिँ इन्टरनेसनली कम्प्याटिबल छ कि छैन भन्ने कुरोमा सबैको चासो रहिरहेको छ। हामीहरूले त्यही भएर हाम्रो ऐनहरू बनाउँदाखेरि हामीहरूले हाम्रो मुलुकलाई राम्रो हुने गरेर त बनाउँछौँ नि, तर अन्तर्राष्ट्रिय रूपमा कम्प्याटिबल हुन्छ कि हुँदैन भन्ने पनि हेर्ने गर्छौँ। अनि अब अहिले हाम्रो आफ्नै मुद्राहरू विदेशतिर लगेर राख्छौँ होइन। हामी राष्ट्र ब्याङ्क भनेकै अलमोस्ट कतिपय कुराहरूमा चाहिँ यो international relationship, international compatibility, international स्ट्यान्डर्डहरू सबैलाई हेरेरै काम गर्नुपर्ने निकायको रूपमा आएको छ र यो झन्झन बढ्दै गएको छ। यहाँहरू सबैलाई थाहा छ, विदेशी मुद्राहरू बलियो हुँदाखेरि झन् यो महत्त्वपूर्ण हुन्छ। हाम्रा मान्छेहरू विदेश जाँदाखेरि हाम्रो क्युआर कोडहरू हेर्दाखेरि सबै गर्दाखेरि हामीले त्यही भएर ग्रे लिस्टलाई हामीले सिरियसली लिने कारण पनि त्यही हो। त्यही भएर हामीले जे ऐन बनाउँछौँ एक अर्थमा यसलाई चाहिँ कम्प्याटिबल नै बनाउँ भन्ने नै छ। हामीले हेर्दाखेरि अब मेरो साथीहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले अझै डिटेलमा हरेक कुराहरूमा भन्नुहुन्छ। मन्त्रीज्यूले भन्नुभएको 3-4वटा कुराहरू बाहिर पनि मैले हेरेको थिएँ, जसमा म एकपल्ट रिपिट गर्छु, जुन हामी पूर्ण रूपमा सहमत छौँ। सञ्चालक समितिको सदस्य सङ्ख्या र योग्यताहरूमा मेरो विचारमा अहिले जे छ त्यसमा नै राखिराख्नु नै उपयुक्त होला। त्यो ठ्याक्कै चलाउनै पर्ने त्यस्तो कम्पेलिङ रिजन्सहरू केही देखिया छैन। अर्थ सचिवज्यूको प्रेजेन्सले राष्ट्र ब्याङ्कको काम कारबाहीलाई झनै इन्हान्स गरेको छ, झनै राम्रो बनाइरहेको रूपमा हामीले लिएछौँ। हामीले अहिलेसम्म त्यस्तो हाम्रो अनुभवबाट त्यस्तो हस्तक्षेपको रूपमा केही पाएको पनि छैनौँ।